धुप बालिदिउँ। हो ल, अरू नि फक्रिँदैछ नि, एउटा फुल फुलेछन् ब्रह्म कमल, त्यो भएर हामीले यहाँ पूजा गर्दैछौँ।
फुल फुलेर रातै भयो भन्ने गीत गाउनुपर्छ अरे अब।
यस्तो यस्तो। ओम जय जय गणेश।
पाको किचनमा खानेकुराहरू के के पाको, के के पाको त?
गाइस, दुध तात्दैछ दुध। उता अब तिग्रा पोलेर है आगोले, यहाँ चाहिँ दुध तात्दैछ है। कस्तो कालो है मेरी बाबु, कालोको नाग।
के भयो?
पानी हाल्ने मान्छे आयो फेरि।
ल म आएँ बन्द गरेर। आज चाहिँ दुई दाजुभाइलाई चाहिँ खादा ओढाएर सम्मान गरिएको छ। यो चाहिँ शोभायात्रा भन्दा पनि सम्मान कार्यक्रम थियो। हजुर अलिकति ढिला आइपुगेछ र एउटा
यस्तो रहेछ नि त्यो त नि। ओहो आम्मामा आम्मामा, यस्तो खतरा खाँदो रहेछ नि त्यसले त नि। यसरी पाल्नु भएको रहेछ मम्मीले नि।
आमामामामामामामा एमबिबिएस हो।
हजुर,
एमबिबिएसको फुलमा के अरे माझ्ने
मस्काउनु चम्काउने टल्काउने के हो?
बीबाट कुनै के छ, भाँडा माझ्ने भाँडा हो के हो? यो चाहिँ गाई हिजोको पूजाको खिर पकाएको भाँडा, यो तरकारी पकाएको भाँडा, यो खै के पकाएको भाँडा, गेडागुडीहरू तरकारी अचार पकाएको भाँडाहरू माझ्दै
मैले के गरेँ? होइन, मैले के गरेको?
दुईजनाको झगडा पर्यो यहाँ। दुईजनाको झगडा पर्दा यहाँ काटाकाट भयो।
मैले जितेको झगडा।
कसले जित्यो?
मेरो यहाँ त काटेको छु।
मम्मीले के गर्नु थालेछु यहाँ? मम्मीले यो फाल्ने जुत्ताको लेस चाहिँ राखिसकेको, किनभने जुत्ता फाले पनि लेस चाहिँ काम लाग्छ होइन, कुनै कुनै जुत्ताको सोल पनि काम लाग्छ नि त।
आयो जुत्ता सिलाउनु।
एकदम सही कुरा हो यो। सबजना काम गर्ने, रबिन चाहिँ मामा घर आएको मान्छे होइन।
आयो
यता हेरौँ न एकचोटि।
जुत्ता चप्पल उठाउने मान्छे आएछ नि मम्मी।
ए त्यो पो हो, जुत्ता चप्पल लिने, जुत्ता चप्पल सिलाउने मान्छे आएको हो के अरे। अनि मम्मी चाहिँ च्यात्तेको जुत्ताहरू निकालिदिँदै होइसिन्छ। सही हो सही हो। विशाल चाहिँ कता के गर्दै खोले पानी गाईलाई?
गाईलाई
ए, सबैलाई व्यस्त। फेरि म पनि हजुर भोलिपर्सि पैसा कमाएपछि दिदीलाई एक दर्जन किनिदिनु नि त, सकिहाल्यो नि त, के टेन्सन।
चुरो चाहिँ फुटो क्या तर राम्रो एउटा दुईवटा चारवटा।
मलाई नि 5वटा।
फुलिन्छ भनेर हिजोसम्म फुकालेर राखेँ।
यहाँ चोपिस हो तैँले?
यो चोपेको छैन, यो चाहिँ पखालेको।
यहाँ
रबिन मलाई पनि सेरम किनिदिनु भनेको नि पैसा कमाएपछि भोलि पर्सि। ल
त्यो के छ, एकैचोटि लगेर ऊ गर्नुपर्छ अरे।
अब कराईको पालो हो, के रिसाएको?
भाँडा माझ्नु पऱ्यो।
त्यो कराईमा मासु भुटेको भए कम त खुसी भइसिन्थ्यो, कराईमा गेडागुडी भुटेको भएर पिर परेको।
कस्तो कालो है मेरी बाबु, कालोको नाग।
के भयो?
पानी हाल्ने मान्छे आयो फेरि।
ल म आएँ बन्द गरेर। आज चाहिँ दुई दाजुभाइलाई चाहिँ खादा ओढाएर सम्मान गरिएको छ। यो चाहिँ शोभायात्रा भन्दा पनि सम्मान कार्यक्रम थियो। हजुर अलिकति ढिला आइपुगेछ र एउटा खाता हजुरको लागि पनि थियो। माथि एउटा दुईटा दराज ठोकेर मिलाएर टक्क फिक्स गरेर खाट अर्को कोठामा सारेर त्यो धुलोमा होइन, त्यो पुरै हातमा कति ठाउँमा रबिनको त्यो ह्यामरले लाग्यो होला, उयो लाग्यो होला।
म चाहिँ यस्तो एउटा अन्तर्वार्ता ल्याउँ नि त है उहाँहरूको।
के लाग्छ हजुरलाई त्यो आज सफल भएकोमा कतिको खुसी लागेको छ?
हामी एकदम गर्वन्वित, भित्रैदेखि
गर्भवती?
गर्भवती फिल भएछ।
गर्भवती फिल भएको।
मुनि हामी निश्चित रूपमा भन्नुपर्दा
गर्भवती फिल गरिरहेछौँ।
अनि के थियो त खासमा त्यो काठमा एउटा किल्ला ठोक्दाखेरि बाङ्गे गएकोमा तपाईँको भनाइ के छ?
बाङ्गेकोमा बाङ्गेले बङ्ग्याउने हो, त्योभन्दा केही गर्नु सकिँदैन।
मुनि हामी निश्चित रूपमा त्यही हो कुरो।
तपाईँले बाङ्लो भएछ।
अनि हेड मिस्त्रीले एक शब्द जाओस् न त मन्तव्य,
यो काम चाहिँ पहिले बुवाले गर्नुहुन्थ्यो, त्यहीँबाट मैले सिकेको भनेको है त।
मिस्त्री काम सजिलो, बाले गरेको काम मैले गरेँ, हेड मिस्त्री भएको म। अनि मुनि निश्चित रूपमा भन्नुपर्दाखेरि आजको काममा अलिकति असहजताहरू पनि आए।
बोल्नै नसक्ने मिस्त्रीले चाहिँ के काम हो?
अब ती असहजताका बावजुद पनि हामीले आफ्नो काम सम्पादन गरेको हिसाबले
चिया उम्ल्यो।
अलिक ठुलो स्वरले बोलाउन सुनिँदैन।
यहाँहरूले हामीलाई सम्मान गर्दै हुनुहुन्छ। हामी धेरै धेरै खुसी छौँ।
अब यतिको पानी भएपछि मजा भयो।
ल सहायक मिस्त्रीको नि एक शब्द जाओस् न त अलिक ठुलो स्वरमा।
सरले जे भन्नुभयो त्यही हजुर। सरले भनेपछि मलाई म अनब।
पैसो कति दिन्थ्यो? पैसो पैसो
पैसाको हिसाब किताबै छैन, खाना बस्ने फ्रीमा।
अब आफै जानेर दिनुहोस् कति दिनुहुन्छ।
ल ठिकै छ। एक दुई जोड लुगा पनि छ लाउने हो, पुराना लुगा।
हामी हेड मिस्त्री हौँ, काम गरेर खान्छौँ, मागेर लाउँदैनौँ।
होइन, हामी मायाले
होइन, मायाले एक दुई जोड टाइट भएका लुगा छन्।
हामी आफ्नो परिश्रमलाई माया गर्छौँ।
राम्रै नयाँ हुन् लुगा, काम के अरे त्यसो काम साम गर्दा लाउन हुन्छ।
भइगयो। भइगयो, हामी लाउँदैनौँ।
के लोकल खानुहुन्छ त?
उहाँको श्रीमतीले सम्बन्धी लाउनुहुन्छ कि उहाँले लाउनु न मैले लाउँदिनँ।
लोकल खान्थ्यो एक एक गिलास।
लोकल चाहिँ भाइ अलिकति बसौँ, मासु छ।
छैन।
चिया उम्ल्यो।
के सानो गरौँ, सानो सानो सानो।
तपाईँलाई पनि सम्मान गर्न चाहन्छु म।
उहाँलाई गरौँ न त। पानी
तपाईँ पनि मेरो
मेरो नजरमा राम्रो मान्छे हो
नजरमा राम्रो मान्छे हो। लुगा दिने भनेपछि यहाँलाई नि सम्मान।
ल अब के छ त तपाईँको भनाइ? सम्मान के को उपलक्ष्य सम्मान पाएको?
मैले हामीलाई लुगा दिन्छु भन्नुभयो।
भाइहरू यस्तो अब आफू जे होस् गरिब दुखीलाई मैले लुगा सुगा दान दिँदाखेरि म एकदम
सरको लागि ताली।
जोरदार तालीले ताली, जोरदार ताली। ल
धुलो पो उठ्दो रहेछ ताली।
साँझमा बाल्दिनु न त।
यो पात चाहिँ दिएको माथि ल्याउनु पर्ने र त्यो।
ल हाम्रो घरमा चाहिँ के कमल फुल अरे यो? ब्रह्मकमल फुल भर्खरै फुलेरै यति राम्रो देखिएको छ, भर्खर सुरु भएको।
झोका छेउको नि बाल।
अनि यहाँ अरू कोपिलाहरू टन्नै आएका छन्, टन्नै टन्नै कोपिला चाहिँ एउटा चाहिँ यहाँभित्र अब माथि नै गएर खिच्न मिल्दैन, फुल्दैछ, भर्खर फुल्दैछ। ल यही त भर्खरै फुलेको फुल।
फुल्दैछ फुल्दैछ।
फक्रिँदैछ।
अँ।
लाइट बालेर हेरौँ न बरु कसरी फक्रिन्छ।
कसरी?
फक्रिँदैछ बिस्तारी।
यस्तो त्यो उता गएर नसा उता उता जाँदैछ नि, त्यो माथि झाड परेको।
हो, अब भरे फक्रक्कै।
अब भरे पुरै फक्रिन्छ यो।
अनि भोलि
एक दिन दुई दिन बस्छ, दुई दिन जति बस्छ होला।
भोलि हेरौँ न, आज फुलेको देखेकै छ, यहाँ नि फुल्न आएछ नि।
ए, सबै फुल्न लाग्यो।
सबै फुल्न आएछ।
झपक्कै।
ल चियामा झिँगो पर्ने भयो, चिया खाउँ पहिला, अनि त्यसपछि हामी फेरि फुल फुलेको कन्टिन्यू हेरौँ।
अहिले त कोपिला टन्नै रहेछ नि त।
टन्नै छ नि यसपालि। ल धुप बालिदिउँ। हो ल अरू नि फक्रिँदैछ नि, एउटा फुल फुलेछन् ब्रह्म कमल, त्यो भएर हामीले यहाँ पूजा गर्दैछौँ।
फुल फुलेर रातै भयो भन्ने गीत गाउनुपर्छ।
अँ।
यस्तो यस्तो।
ओम जय जय गणेश देव, माता जकी पार्वती पिता महादेव, एक दन्त दयावन्त चार भुजाधारी, मस्तक पर सिन्दूर सोय मुशे की सवारी, जय गणेश जय गणेश जय गणेश देव, माता जकी पार्वती पिता महादेव। अन्धनको आँखा देतो कौडिनको काया, बाँझनको पुत्र देतो निर्धनको माया।
शङ्ख बजाउँ।
हार चढाई फुल चढाई और चढाई मेवा, लड्डुअनका भोग लगे सब त करे सेवा। जय गणेश देव। एउटा यहाँ फुलेछ, एउटा फेरि माथि फुलेछ, सबै कोपिला छ। एकैचोटि फुले कस्तो राम्रो हुन्थ्यो यो। यस्तो रहेछ नि त्यो त नि। ओहो आम्मामा आम्मामा, यस्तो खतरा खाँदो रहेछ नि त्यसले त नि। यसरी पाल्नु भएको रहेछ मम्मीले नि।
अलि माथि राख नि बाबु।
अलि माथि राख, उचाला उचाला हो, अझै ताल उचाला। आम्मामा, अर्को नि यस्तै गरी खान्छ बिचरा। ऊ अर्को नि आइगयो फेरि। आए आए भाइले आए।
एकैचोटि खानै दिँदैन क्या, के दिएको यसलाई? मै त के खानु दुध नदिएर।
आम्मामा कस्तो खाएको है।
यसलाई बानी पार्ने म हो सानो।
अर्कोलाई पनि त्यस्तै गरी हो।
पारेर खुवाउने। अर्को नि झन् डेन्जर हो। ल भन्छ भयो। ऊ बिर्को खोल त अर्को हाल।
एक बोतल चाहिँ दुध बाँडेर एक बोतल चाहिँ म एक एक बोतल।
टाइट लगायो भयो बिर्को, नभए फेरि फुत्त खाल्छ। ल।
अँ हात लाग्ला भान्जा। ऊ अर्कोले फेरि एउटा समाएर कस्तो खुवाइ हो यार यो त। ए यसले मलाई हातमा हान।
खाइसक्यो यसले।
हेर्दैछ यो फेरि।
फेरि खाइसक्यो, एक बोतल एक बोतल मात्रै होइन।
बिहान पनि हो, बिहान बेलुका दिने गरेको थियो।
दिने गरेको थियो। अहिले त घाँस खान्छन्, खासै पर्दैन। पहिला चाहिँ सानामा केही नहुँदा चाहिँ दिएको हो।
एक एक बोतल दिने गरेको।
यसको आमा नि
आमा छ, आमा चाहिँ यसपालि बर्खासम्मलाई मात्रै हो।
ए बुढो भएको हो।
को त्यो कालो सिमफुल्की हो? त्यो को आएछ हेर्नै बाबु। कोही छैन, गाडी त त्यति नै। उनीहरू त कटेको छ। मकैको सेल खाने हो।
मकैको सेल, चामलको सेल खाएर पुगिसक्यो। यसमै कुट्ने हो मकैको सेल पनि?
यसै गरी कुट्ने गरी।
तर दुधै चाहिन्छ क्या, फुक्लेकै भयो नि त्यो
पाको किचनमा खानेकुराहरू के के पाको, के के पाको त?
गाइस। दुध तात्दैछ दुध उता अब तिग्रा पोलेर है आगोले, यहाँ चाहिँ दुध तात्दैछ है, छोटो दुध।
गुड।
यो चाहिँ बिहान अब यतातिर पाकेको छ।
यता चाहिँ के हो यो? ओहो, काउली फ्लावर,
यो हो काउली फ्लावर, फेरि लड्न नि सक्छ यो Dal.
this is dal. And यहाँ चाहिँ खाना सिटी लाग्न लागेको छ।
खाना उता तिग्रा छोटा पाक्दैछ।
यता चाहिँ मोबाइल चलाएर कोही कोही चाहिँ बिहानदेखि अल्छी गर्दै यता कुखुरा चरिरहेको छ। यतातिर फाल्की मकै सुकिरहेको छ। यतातिर जिम्बु सुकाएको छ। मम्मी चामल किलाउँदै होसिन्छ, अङ्कल गफ गर्दै होसिन्छ मम्मीसँग। यतातिर फेरि टोलीहरू के गर्दै भनेर यसो एक राउन्ड गएर आउनु पर्यो। ए धमाधम काम छ टोलीहरूको, बार लाउने, ड्याडी बाँस काट्ने,